यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पास्टर अगुवाजन अनि सबै विश्वासीमा म भद्र राईको तर्फबाट सबैलाई जय मसीह, धेरै धन्यवाद। अनि यो आठौँ बिएनसी समिटमा मेरो तर्फबाट अनि सारा संसारमा छरेर बसेका नेपाली भाषी इसाई मण्डलीहरूको तर्फबाट पनि तपाईँलाई स्वागत जनाउन चाहन्छु। मेरोमा केही स्लाइड सोहरू छ, तपाईँलाई म विशेष गरी धन्यवाद दिन चाहन्छु। यो स्लाइड सो तपाईँले लगाइदिनुहोस्। तपाईँलाई मलाई थाहा छ, कतिजनालाई थाहा छैन जिएनएसिएफ भनेको के हो भनेर। सर्वप्रथम त परमेश्वरलाई धन्यवाद अनि यहाँनिर बिएनसीको टिमलाई पनि धन्यवाद यो मौका दिनुभयो। यो जिएनएसिएफ भनेको चाहिँ Global Nepali Speaking Christian Fellowship हो। अहिलेसम्म हामीले सारा संसारमा मात्र त पुगेका छैनौँ, तर पनि हामीले यहाँनिर 28 कन्ट्रीमा भएको नेपाली मण्डलीको बिचमा पुग्ने एउटा मौका पाएका छौँ अनि हामी अझै बढिरहेका छौँ। अनि यसको लागि अझै जानकारीलाई हामीले यो 68 पेजको फ्री रिसोर्स छ तपाईँलाई बाहिर टेबलमा। तपाईँले यहाँनिर गएको साल, नेक्स्ट स्लाइडमा यहाँनिर गएको सालमा यहाँनिर नेपालमा दोस्रो जिएनएसिएफ यो नेपाल काठमाडौँमा भएको थियो। अनि यसको रिपोर्ट अनि यसको प्रोग्रामको मेन्यु सबै भित्रदेखि लिएर हामीले लास्टसम्म सबै रिपोर्टहरू यो किताबमा लगाएका छौँ। अनि हामीले तपाईँले फेसबुकमा $1 दिनुभएको भने तपाईँको नाम पनि हामीले यहाँ लगाएका छौँ। प्रत्येक सपोर्ट हामीले सबै कुराहरू हामीले यहाँ लगाएका छौँ। तपाईँ बाहिर जाँदाखेरि लन्चको टाइममा अथवा आफ्टर डिनर तपाईँले त्यहाँबाट पिकअप गर्नु सक्नुहुनेछ। नेक्स्ट स्लाइडमा हामीले त्यही कुराहरू यहाँनिर विशेष गरी अहिलेको हाम्रो यो नयाँ टिम, नयाँ बोर्ड छ जसले चाहिँ यो ग्लोबल नेपाली स्पिकिङ क्रिस्चियन फेलोसिपलाई विभिन्न ठाउँहरूमा लाने अनि अहिले 28वटा कन्ट्रीको रिप्रेजेन्टेटिभ हामीले लगाएर एउटा सानो एउटा टिम बनाएका छौँ जसले चाहिँ हामी सारा संसारमा पुग्नको लागि हामी एउटा सजिलो तरिकाले जानको लागि हामी यो कुराहरू गरिरहेका छौँ। अनि तपाईँहरूको प्रार्थनाको लागि धन्यवाद। अनि यसमा हामीले यो चाहिँ एउटा खुसीको कुरा छ। आज हामी यो जुन बिएनसीलाई हेरिरहेका छौँ, यहाँनिर हाम्रो बाहिरबाट कसैले हामीलाई सपोर्ट छैन, हामी आफै नेपालीले हामीले सपोर्ट गरेका छौँ। र बिएनसी पनि सिन्स 2011देखि है सेवा सङ्गतिहरू, तर यसको इतिहास त धेरै अगाडिदेखि नै छ, तर त्यो सङ्गतिमा चाहिँ सबै हाम्रै नेपाली मण्डलीले सहयोग गरेको। अनि यो ग्लोबल नेपाली स्पिकिङमा पनि हामीलाई यहाँनिर 18वटा देशले, भुटान जस्तो देशले पनि हामीलाई, त्यहाँको मण्डलीले पनि हामीलाई सहयोग गरेर यो पालिको ग्लोबल नेपाली स्पिकिङ हामीले सफल पार्न सकेका छौँ। नेक्स्ट स्लाइडमा। अनि अघि मैले तपाईँलाई भने है यो रिपोर्टको कुरालाई यहाँनिर सबै कुरोहरू हामीले लगाएका छौँ। तपाईँले दिनुभएको नाम, तपाईँले दिनुभएको सपोर्ट, तपाईँले मण्डलीले जति नै तपाईँले दिनुभयो फेसबुकमा, मैले फेसबुक जुन बजेट हामीले 2000 भनेर भनेको थिएँ, त्यहाँदेखि अझै बढेर फेरि 3000, त्यसरी हामीले टार्गेट बढाउँदै गयौँ। अनि तपाईँहरू सबैजनालाई अनि जतिजना तपाईँ लाइभमा हेरिरहनु भएको छ तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। नेक्स्ट स्लाइडमा अर्को चाहिँ यहाँनिर तपाईँलाई यहाँनिर मैले देखाउन खोजेको चाहिँ यो कन्ट्याक्ट आइडी। यो चाहिँ हिजो पनि हाम्रो पास्टर पिटर राई क्यानाडाबाट तपाईँलाई बताउँदै हुनुहुन्थ्यो है क्यानाडाको मण्डलीहरूको विषयमा। अनि त्यो सबै जानकारी क्यानाडा र युएसमा भएको नेपाली भाषी मण्डलीहरूको जनसङ्ख्या अथवा मण्डलीका सबै कुरा अनि हामीले यहाँनिर लगाएका छौँ। फर्स्ट नेपाली चर्च अमेरिकामा पहिलो नेपाली चर्च कुन थियो, क्यानाडामा पहिलो नेपाली चर्च कुन थियो भन्ने जानकारी पनि हामीले यहाँनिर लगाएका छौँ। यो बाहिर तपाईँले टेबलमा पाउनुहुनेछ। नेक्स्ट स्लाइडमा यो चाहिँ कन्ट्रीको हाम्रोमा अहिले 50 स्टेटमा 33 स्टेटमा चाहिँ हाम्रो नेपाली मण्डलीहरू छ। अब थाहा छैन आफ्टर 10 इयर्स कति ठाउँमा बढ्ने हो, कति ठाउँमा घट्ने हो भन्ने कुरो हामी सधैँ तपाईँहरूकोमा अपडेट गराउँदै जानेछौँ। नेक्स्ट स्लाइडमा तपाईँले यो बिएनसीको बारेमा धेरैले है तपाईँले हेरिरहनु भएको छ। बिएनसीको इतिहास यो हामीले नसोचेको तरिकाले यो अचम्म तरिकाले भएको परमेश्वरले दिनुभएको छ। अनि यसको हामीले एउटा छोटो यो बिएनसी बुलेटिन भनेर बनाइरहेका छौँ। अनि यो वर्ष चाहिँ हामीले अलिकति यो पेज ठुलो भएको कारणले गर्दाखेरि हामीले यसलाई धेरै यो गर्न सकिरहेका छैनौँ। अनि आउँदो दिनहरूमा यसलाई हामी किताबमा नै निकाल्ने भन्ने मेरो प्लान अथवा प्रार्थना छ हामी टिममा। अनि तपाईँले यसको चाहिँ यो लास्ट इयरसम्मको हो, तपाईँले यो पनि बाहिर टेबलमा छ, यो तपाईँले सितैमा अनि यो पनि तपाईँले सितैमा है तपाईँले लान सक्नुहुनेछ। नेक्स्ट स्लाइडमा हुन्छ। यहाँनिर विशेष गरी तपाईँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु जिएनएसएफको लागि। अनि अन्तिम रिक्वेस्ट, अब 2021मा अप्रेल 13, 14, 15मा थाइल्यान्ड, ब्याङ्कक थाइल्यान्डमा थर्ड जिएनएसएफ हुँदैछ। तपाईँहरूको प्रार्थना, तपाईँको सहभागिता अनि तपाईँको सहयोगको अपेक्षा गर्न चाहन्छु। धेरै धेरै धन्यवाद समयको लागि। सबलाई जय मसीह।